समस्या भन्नु है, तपाईँको समस्या भन्नु। म यो
हामी समस्या छ नेपालबाट ग्लोबल रिक्रुटमेन्ट प्रणालीले सर हामीलाई यहाँ मलेसिया पठाएको हो, कार्तिक 18 गते पठाएको। हामी त्यसमा 22 जना टोली थियौँ, 13 जना एका ठाउँ छुट्याएर आएका थियौँ। हामी 13 जना पनि 9 जना एका ठाउँ थियो अनि 5 जना हामी एका ठाउँ थियौँ। हामीले काम चाहिँ हामीलाई ग्लोबल म्यान पावरको म्यानेजर हरि छेत्रीले चाहिँ के भन्नुभएको थियो भने त्यो नाइस क्लब गोल्फ क्याट सबैभन्दा विश्वको महँगो खेल हो, त्यहाँ महँगो खेलाडीहरू आउँछन् होइन, त्यहाँ तपाईँहरूले पसिना पुछ्ने, कहिले रमाइलो के अरे टावेल त्यो सर्भिसिङ गर्ने, कसैलाई चाहिँ बल टिप्ने त्यस्तोमा पर्छ, त्यहाँ कसैलाई सरसफाइमा पर्छ भन्नुभएको थियो। तर हामीले त्यो काम पाएनौँ सर। नपाएपछि हामीलाई यहाँ ल्याएर के गर्यो भने जङ्गलमा हालिदियो सर होइन। जङ्गलमा हालिदियो, ब्रिफिङ गर्दाखेरि एउटा भनियो, एग्रिमेन्ट पेपरमा एउटा रहेछ सर। हामीलाई पिआरएस भन्ने के अरे कम्पनीको नाम रहेछ। हामीलाई जङ्गलको कामको लागि त्यहाँबाट प्रोसेस गरेको रहेछ, तर भन्दाखेरि एउटा भनियो सर। अनि त्यो विपरीत भयो, आउँदाखेरि हामीले passport, ticket, agreement paper airport आउनुभन्दा 3-4 घन्टा अगाडि पाएको छ सर। हामीलाई नेपाली चाहिँ बोलाउन नआउने मान्छेले इङ्ग्लिस त बोलाउने कुरै भएन सर। हामीलाई इङ्ग्लिसको ट्रान्सलेट गरेर नेपाली गर्न सकिँदैन। त्यही भएर हामी त्यहाँ आएपछि हामीले धेरै गुहार गरेको छ म्यान पावरलाई, हाम्रो एजेन्टलाई सर हामी यति तिरेर आएको 2,60,000 रुपियाँ तिरेर हामी आएको, रोपनीको 4 जना छौँ, सुनसरीका केटाहरू 9 जना हुनुहुन्छ, उहाँहरूले 280-85सम्म तिरेर आउनुभएको छ। हामी यसरी तिरेर आएको सर, हामीलाई जसरी पनि उद्धार गर्नुहोस्, हामी यो काम गर्न आएको होइन, हामी गर्दैनौँ। भाइब्रेसनवाला काम थियो, मेरो त पुरै शरीर पनि सुन्निएको थियो सर, शरीर सुन्निएको थियो। म यो काम गर्न सक्दिनँ, म नेपालै जाने हो, अरूले काम गर्छ भने नि मलाई तान्दिनुहोस् भन्दाखेरि गुहार मुहार गर्दाखेरि हामीले केही नलागेपछि हामीले चाहिँ एउटा मिडियालाई गर्न पुगेका हौँ सर होइन। त्यस पछाडि त्यहाँबाट कम्पनी चेन्ज गरिदिन्छु भनेर एका ठाउँ मिलाइ साथ भन्ने ठाउँमा ल्याइयो। त्यहाँ पनि ल्याउँदाखेरि कहिले भोलि हुन्छ, भोलि तपाईँहरू काम यति हुन्छ भन्ने, पर्सि यस्तो हुन्छ भन्ने, त्यस्तै गर्दा गर्दा यहाँको एकजना नेपाली एजेन्सीले चाहिँ हामीलाई त्यस्तो भन्नुभयो। भन्दा भन्दा 18 के 17 तारिक कन्फर्म गरेर भन्नुभयो। 17 तारिक पनि हामीलाई काम लाउन सक्नु भएन। अनि हामी त्यहाँबाट काम गर्दैनौँ, हामी नेपाल जान्छौँ भन्दा चाहिँ हामीलाई जबरजस्ती गरै गर भनिराख्नु भएको छ। अनि त्यही भएर हामी चाहिँ यो काम गर्न सक्दैनौँ, हामी जति जसरी हुन्छ हामी नेपाल जाने सर। हामीलाई चाहिँ धेरै दुःख भएको छ। कतिपय रातहरू त हामीले नखाइकन हामी भोक भोकै पनि हिँड्छौँ सर होइन। अनि हामीले कटर उसिनेर खाएको छ सर भन्दाखेरि होइन, कटर उसिनेर खाएर छाक टारेको छ। हामीले पेसा गरेर पनि भरिभरि खाएको थियो होला क्या सर घरमा, तर यिनीहरूले हामीलाई लास्टै यस्तो दुःख दिएको छ नि। हामी यहाँ आउँदा तिनीहरूलाई तुजाउँ पनि कति रात त हामी भोकै बसेका छौँ, उनीहरूले खाना पनि ल्याइदिएको छैन सर। अनि हामीलाई काम पनि नदिने, खाना पनि नदिने, बस्न पनि टुङ्गो नभएपछि हामीले चाहिँ यो गर्नु बाध्य भएका हौँ सर। अब यो भन्न सक्दिनँ सर होइन। धेरै दुःख पाएका छौँ हामीले। यो कुरा त कतिपय घरमा कुरा हामीले भनेका पनि छैनौँ, घरको मान्छेले चिन्ता मल्ला उ गर्ला भनेर धेरै कुरा लुकाउनु खोजेका थियौँ। हामीले लास्ट बाध्यता भइकन हामीले भन्न बाध्य भएका हौँ सर। हामीले धेरै दुःख पाएको छ। मलेसिया आएर हामीलाई दुःख धेरै दिनुभयो। हामीलाई पठाउने एजेन्ट चाहिँ एक बार बटाला हुनुहुन्छ, सुनसरीको एउटा के अरे समूह मण्डल भन्ने 9 जना साथीहरूलाई पठाउने बाध्य भएका हौँ सर। अब यो भन्न सक्दिनँ सर होइन। धेरै दुःख पाएका छौँ हामीले। यो कुरा त कतिपय घरमा कुरा हामीले भनेका पनि छैनौँ, घरको मान्छेले चिन्ता मल्ला उ गर्ला भनेर धेरै कुरा लुकाउनु खोजेका थियौँ। हामीले लास्ट बाध्यता भइकन हामीले भन्न बाध्य भएका हौँ सर। हामीले धेरै दुःख पाएको छ। मलेसिया आएर हामीलाई दुःख धेरै दिनुभयो। हामीलाई पठाउने एजेन्ट चाहिँ एक बार बटाला हुनुहुन्छ, सुनसरीको एउटा के अरे समूह मण्डल भन्ने 9 जना साथीहरूलाई पठाउने। त्यस पछाडि त्यो म्यान पावरको नाम हरि छेत्री। हाम्रो त पहिला झपिन्द्र पराजुली भन्ने त्यो म्यान पावरको इलाइट म्यान पावरको म्यानेजरले झपिन्द्र पराजुली भन्नेले उहाँले चाहिँ पासपोर्ट लिनुभएको छ। उहाँबाट त्यहाँ ग्लोबलमा गएको छ। हामीलाई त्रिवेणी एचआर भन्ने त हामीले यहाँ आएपछि सुनेका हौँ सर, नेपालमा हामीले सुनेनौँ। हामीलाई जियो ब्रिफिङ गरेको, उहाँले एग्रिमेन्ट गराएको उहाँ ग्लोबल म्यान पावरको त्यो हरि छेत्री भन्नेले हो सर। सर अब यो दुःख हामी गर्न सक्दैनौँ, हामीलाई नेपाल जसरी भए पनि हामी नेपाल जान चाहन्छौँ, नेपालै जाने सर। हामी त्यही हो, हामी 13 जना नेपालै जाने हो, जसरी भए पनि नेपाल पठाइदिनु पऱ्यो, यति नै हो सर।
साथीहरूको भनाइ के छ? साथीहरू पनि घर जान्छन् कि के भन्छ साथीहरू तपाईँको?
साथीहरू सबै घर जाने भनेका छन्, साथीहरू सबै घर जाने भनेका छन्। तर मलाई के भनिएको छ भने त्यो म्यान पावरको हरि सरले के भन्नुभएको छ भने अस्ति त्यहाँ टेकबहादुर केसी त्यो मोटो मोटो छ नि, त्यो टेकबहादुर केसीलाई चाहिँ हामी निकालिदिन्छौँ, अरू 12 जनाको लागि काम खोज भन्नुभएको छ। उसलाई मत्याउने 12 जनालाई मत्याउने 12 जनालाई उ गर्ने नेता त्यही हो भनेर उहाँले भन्नुभएको छ। मैले मत्याएको भए चाहिँ उहाँले प्रत्येक एक एक गरेर सोध्न सक्नुहुन्छ। यही साथीहरू उहीँ हुनुहुन्छ होइन, त्यहाँनिर बस्नुभएको छ। म नेता हो कि उहाँले आफै जाने खोज्नुभएको हो कि उहाँले म आफ्नो लागि लडेको हुँ, उहाँहरू पनि आफ्नो लागि लड्नुभएको होला, मलाई थाहा छैन सर। म जसरी पनि जाने हो, साथीहरू पनि जाने भनेर आवाज उठाएका छन्। तर मलाई हरि छेत्री दाइले चाहिँ त्यो आरोप लगाउनु भएको छ।
मेन पावर कुन ठाउँमा छ?
म्यानमार सामाखुसी त्यो यता बस पार्कबाट त्यो एयरपोर्ट जाने साइडको देब्रे साइडमा छ सर। के मन्दिर भनेको थियो होइन, त्यो देब्रे साइडमा छ, अलिक भित्र छ त्यहाँनिर सामाखुसीकै चोकभित्र भित्रबाट जानु।
यहाँको कुन त्यहाँको मान्छे थियो नि त्यो मेन पावरको, यहाँ कोही मान्छे छ नि त उहाँको, कतिखेर के भन्नुभएको छ उहाँले?
म्यानमारको त्यो हरि छेत्री छ त्यो
यहाँ कोही हुनुहुन्छ नि त उहाँको मान्छे त त्यो मेन पावरको?
म्यानमारको यहाँ मलेसियामा छ।
अँ
उहाँले चाहिँ म यहाँ के अरे एनआरको मान्छे, के एनआरएनको मान्छे हो, तपाईँहरूको यस्तो दुःख भए हुनाले मैले त्यो सहयोग गरिदिन आएको हुँ, तपाईँहरू म यहाँको एजेन्सी होइन केही होइन, अनि तपाईँहरूलाई दुःख पऱ्यो भने काम लगाइदिने मात्रै हो भनेर उहाँले भन्नुभएको थियो। तर उहाँ के हुनुहुन्छ कस्तो हुनुहुन्छ, मैले बारम्बार तपाईँ एनआरको मान्छे हुनुहुन्छ, तपाईँमा यसको के अरे जिम्मेवारीपूर्ण मान्छे होइन भन्नुहुन्छ भने तपाईँ हाम्रो बिचमा नआइदिनुहोस्, तपाईँ यहाँ हाम्रो एजेन्सी होइन भने तपाईँ नआउनुहोस्, हामी रोडमा सुती पनि सुत्छौँ होइन, तपाईँ बिचमा बाध्य बन्न नआइदिनुहोस् भन्दाखेरि फेरि पटक पटक उहाँ आइरहनुहुन्थ्यो क्या, उहाँ आइरहनुहुन्थ्यो, दबाब दिनुहुन्थ्यो। पहिला पहिला 5जना हुने ठाउँमा त हामी बोल्नै सक्दैन थियौँ डरले, उहाँले बोल्न पनि दिनुहुन्न थियो। हामीले केही इच्छा लागेको कुराहरू भन्दाखेरि उहाँले बोल्नै दिनुहुन्न थियो।
ल ठिक छ।